नहि छोड़े ला चाहै छै, उहे छोड़े ला चाहै से रहितै तऽ हम बच्चे पैदा करिते। 8।
सबभन्दा बेसी मैले दाइजो सम्बन्धीको आतङ्की छ र तपाईँलाई बहुविवाहको एकदमै छ र हजुरहरूले नै सिकाएको मलाई यत्रोदेखि। तर म चाहिँ के भयो, कन्टिन्यू निरन्तर रूपमा लागिराखेँ।
कुरा गर्नको निम्ति रिना खातुन र रोजिना खातुन दुईजना चेलीहरू हुनुहुन्छ। उहाँ मुस्लिम कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ। उहाँहरूले महिला तथा बालबालिका वा मानव अधिकारको पक्षमा वकालत गर्नुहुन्छ। दुईजना राजनीति कर्मी पनि हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई फ्रेममा स्वागत गरेँ। नमस्कार
नमस्कार, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू।
रबिनाजी, तपाईँ मानव अधिकार कर्मी है?
हजुर हजुर, महिला अधिकार कर्मी, मानव अधिकार कर्मी।
महिला अधिकार कर्मी, महिला अधिकार कर्मी भनेर भन्दै गर्दा तपाईँले देखेको यो समाजमा महिलाहरूलाई भएको अन्याय अत्याचार के के छन् तपाईँले देख्नु भएको? तपाईँ एज अ तपाईँ त्यो तपाईँको पेसामा रहेर काम गर्दा गर्दा
सबभन्दा बेसी दाइजो सम्बन्धी देखेँ। अनि अहिलेको अवस्थामा बहुविवाह मैले एकदम धेरै पाइरहेको छु।
बहुविवाह।
बहुविवाह अनि दाइजो सम्बन्धी अहिले पनि एउटा यहाँ आएको छ।
अहिले भर्खरै मात्रै एउटा तपाईँको मोबाइलमा एउटा भोइस मेसेज आएको रहेछ, कसै पीडितको नै होला, अलिकति हामीलाई सुनाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई, के हो त्यो?
सबभन्दा बेसी हाम्रो एक नम्बर प्रदेशमा यस्तो किसिमको चाहिँ हिंसा छैन।
हजुर। अह
तर म जब म्यारिड गरेर बिहा गरेर जब मधेस प्रदेश गएँ नि, मधेस प्रदेशमा मैले अहिलेको अवस्थामा सबभन्दा बेसी मैले दाइजो सम्बन्धीको आतङ्की छ र तपाईँलाई बहुविवाहको एकदमै छ।
अह
र मैले हाम्रो सुशीला कार्कीज्यूलाई 10वटा केस एकदमै ल्याएर बुझाएको छु। उहाँको सचिवालयमा अहिले पनि होला, केही रेस्पोन्स छैन, केही पनि न्याय छैन, केही छैन।
अह
अब अहिले मैले एउटा भोइस रेकर्ड सुनाउन चाहेँ अहिले तुरुन्तैको, यहाँ हेर्नु ल।
हजुर, के रहेछ भन्नुहोस् त।
दीदी, हम तऽ नहि छोड़े ला चाहै छी, उहे छोड़े ला चाहै से रहितै तऽ हम बच्चे पैदा करिते। 8-9 साल से झेलै छी उहे सब अनेक रंग के यातना, टॉर्चर, इल्जाम पर इल्जाम लगबै छलै। ओहिके लऽ कऽ आब हमरा तऽ शौक तऽ नहि है नैहरा रहऽ के आ चाहे छोड़े के, छोड़ि के कुछो होतै? ओहिके लऽ कऽ बच्चा है, बौआ के लागी आब कथी करियै? ओहि दुआरे दीदी की केना है भले मिला दियौ दीदी।
उहाँ भनेको एउटा मधेसी समुदाय।
उहाँले के भन्नुभयो त्यो खास? त्यो मैले त बुझेँ, मैले मोटामोटी बुझेँ, तर दर्शकहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ सबैले नबुझ्न सक्नुहुन्छ, बताइदिनुहोस् त अलिकति नेपालीमा।
उहाँ मलाई यो बहिनीले धेरै दिन भएको छैन, यो 2 दिन अगाडि मात्रै मतलब यो मलाई म्यासेज गरिरहेको रहेछ कन्टिन्यू।
हजुर।
अब म्यासेज म एकदम कम देख्छु, हेर्छु।
ए है, अँ
अनि मेरो एकदमै भोइस म्यासेज एकदम रोएर पठाउनु भयो। अनि मेरो श्रीमानले चाहिँ को रहेछ भनेर यसो एकचोटि कुरा गर त, चेली रहेछ मधेस प्रदेशको, यो हाम्रो यो बहिनीको लोकेसन कहाँ रहेछ भनेपछि त्यो पनि मलाई थाहा छैन।
हजुर
हेर्नुहोस्, मैले उसको लोकेसन हेर्दैछु ल, यहाँ प्रोफाइलमा बन्दीपुर सिराहा बन्दीपुरको रहेछ उसको प्रोफाइल यहीँ छ।
हजुर हजुर, सिरा बन्दीपुर
हजुर। अनि मलाई यस्तो केस दिनमा 10वटा आउँछ।
10वटा आउँछ।
यस्तो केस।
त्यहाँ खास के भएको रहेछ त्यो बन्दीपुरलाई चाहिँ?
यो बहिनीको के भएको रहेछ भने दाइजोको आतङ्की रहेछ, 7 वर्ष बिहाको भएको रहेछ।
अँ
अनि ससुरा फेरि वडाको सचिव, अनि सबै त्यो अहिले रिटायर भएर बसेको छ ससुरा बुवा।
अँ सरकारी जागिरे। अँ अँ अँ
नाम चाहिँ मैले बहिनीको खुलाउन चाहिनँ। अनि हेर्नु अब यति छ, मतलब हाम्रो मुस्लिम समुदायको, मैले भने नि तपाईँलाई, हाम्रो मुस्लिम समुदायको केस 10वटा आउँछ भने 90वटा चाहिँ हिन्दू समुदायको मधेसी चेलीबेटीको हुन्छ। एकदम हिंसा छ, एकदम हिंसा छ मधेस प्रदेशमा।
के भन्न खोज्नु भएछ उहाँले जुन तपाईँले हामीलाई सुनाउनु भयो?
उहाँको भनाइ छ कि म छोड्न चाहदिनँ मेरो श्रीमानलाई, म जसरी पनि घर मिलाएर बस्न चाहन्छु, मैले बिहा गरेको घर बसाउनलाई, मैले बच्चा पैदा गरेँ, मैले उसँग जिन्दगी काट्नलाई, म आफ्नो श्रीमान बिना सक्दिनँ, माया गर्छु, म जसरी पनि म उहीसँग बस्न चाहन्छु, चाहे दुःख होस् सुख होस्, तर उनीहरूले मलाई छोड्न चाहन्छन् दाइजोको लागि। राति मसँग 11 मिनट कुरा भएको छ। यो बहिनीसँग मैले टाइम लिएर एकदमै 11 मिनट बोलेको छु। एकदम रोएको छ उसको आम मम्मी पनि। अनि यत्रो 20 लाख रुपियाँ दाइजो दिएर पनि, अनि 20 लाख रुपियाँ लिएर पनि पुगेको छैन, निर्दय छ।
ए विवाह गर्दा 20 लाख रुपियाँ लिनुभएछ, कस्तो निर्दयी मान्छे है।
अनि मैले त्यही भएर त म अब मधेस प्रदेशबाटै म राजनीति गर्छु र म आफ्नो मुस्लिम समुदाय भन्दा पनि म एउटा
सबै नेपाली छोड्नुहोस्, मुस्लिम छोड्नुहोस्, हिन्दू छोड्नुहोस्, क्रिस्चियन छोड्नुहोस्, बुद्धिस्ट छोड्नुहोस्, तर नेपालीको लागि अलिकति बोल्नुहोस् त तपाईँहरू मानव अधिकार कर्मीहरूले।
म चाहिँ त भन्दैछु, म आफ्नो समुदायको लागि कम र म आफ्नो नेपाली हाम्रो नेपालभित्र जति पनि वर्गको हुनुहुन्छ उहाँहरूको लागि बेसी म खट्नेछु भनेर म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई। किनकि कतिजनाले भन्छन् नि कि मुस्लिममा हिंसा छ, हाम्रो मुस्लिममा महिलालाई रेस्पेक्ट र इज्जत गर्न सिकाएको छ। मैले हामीहरूको यत्रो जटिल केस हाम्रो हुँदैन।
हेर्नुहोस्, हिंसा भनेको चाहिँ कुनै पनि त्यो समुदायमा हुन्छ र हिंसा गर्नेलाई चाहिँ समुदायले बहिष्कार गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर होइन सर, होइन सर,
सुन्नुहोस्, सुन्नु, म तपाईँलाई अलिकति मैले भन्न खोजेको कुरा चाहिँ
हजुर
तपाईँको बिहाफबाट भन्दैछु मैले है।
हजुर
जस्तै के हो भने हिंसा, जस्तै चोर भनेको चाहिँ त्यो हिन्दू पनि हुन सक्दैन, मुस्लिम पनि हुन सक्दैन क्या, न क्रिस्चियन हुन सक्छ न बुद्धिस्ट हुन सक्छ, त्यो चोर हो, फटाहा हो।
सर, सर मैले यहाँ कुरा काट्न चाहेँ। मैले 12 वर्ष, मेरो 13 वर्ष भएन फुफू मैले काम गरेको, हजुरहरूले नै सिकाएको मलाई यत्रोदेखि। तर म चाहिँ के भयो, कन्टिन्यू निरन्तर रूपमा लागिराखेँ, गाली खाएर सबैको गाली खाँदै हामीहरू जस्तो समाजसेवीलाई त कसैले ताली र कसैले गाली। मैले के बुझेको छु भने हाम्रो मुस्लिम समुदायको 10वटा केस मात्रै हाम्रो मधेसी चेलीबेटीको जिन्दगी धेरै ध्वस्त छ। मधेसी छोरी चेलीको मतलब एकदमै एकदम मधेस प्रदेशमा धेरै आतङ्की छ क्या सर। मुस्लिमहरू यतिकै बदनाम छ, सबभन्दा बेसी हिंसा हाम्रो मधेस प्रदेशको मधेसी चेलीबेटीसँग छ। यो मैले स्वयं आफै खटेर मैले हजुरलाई भने नि, अहिले डिआइजी कार्यालय मध्य प्रदेशको हजुर एक कल फोन गरेर सोधियोस् होइन कमल थापा सरलाई, उहाँले के भन्नुभएको थियो मलाई, रविनाजी तपाईँ जस्तो 5वटा महिला यदि हाम्रो मध्य प्रदेशमा हुने हो भने महिला हिंसाको अन्त हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
यता म रोजिनाजी कहाँ आएँ? जस्तै हाम्रो रबिनाजीले अहिले भर्खरै एउटा चाहिँ दर्दनाक एउटा पीडा, एउटा चेलीको पीडा चाहिँ हामीलाई सेयर गर्नुभयो।
हजुर
तपाईँ महिला अधिकारकर्मी वा मानव अधिकारकर्मी, के भइरहेछ? तपाईँहरू त जीवनै यो यही पेसामा यही काममा तपाईँले दिइरहनु भएको छ, समाजलाई अलिकति परिवर्तन गर्छु, अलिकति फरक तरिकाले लिएर जान्छु भने तपाईँ राजनीतिकर्मी, तपाईँहरूको यदि ब्याकग्राउन्ड पछ्याउँदै जानु भने तपाईँहरू कुनै न कुनै नेताको परिवारबाट बिलङ गर्नुहुन्छ क्या तपाईँहरू, होइन त?
हजुर हजुर।
के भइरहेछ अलिकति बताइदिनुहोस् त।
अब यसमा के छ भनेदेखि अब
यो त उनी त प्रतिनिधि पात्र हुन् र रबिनाजीले जे चाहिँ हामीलाई सुनाउनु भयो जुन अडियो, त्यो त प्रतिनिधि पात्र हुन् नि त उनी त, होइन?
हजुर हजुर
त्यस्ता घटना त नेपालमा तपाईँको टोल छिमेकमा त प्रशस्तै होला, फेरि तपाईँहरू ग्राउन्ड जेरोमा रहेर काम गर्ने मान्छेहरू।
हजुर भइरहेछ। गाउँभित्रभित्र गाउँमा चाहिँ के हुन्छ भने अलिकति शिक्षाको कमी पनि हो, चेतनाको कमी पनि हो।
हजुर हजुर।
हजुर, चेतनाको कमीले पनि यो घटनाहरू भइरहेका हुन्छन् नि। अनि अब बहुविवाह भयो नि, बालविवाहदेखि बहुविवाह बढ्छ, बालविवाहदेखि बहुविवाह बढ्छ। तपाईँले अब अभिभावकले बिहा गरेर दिएनन् भने 16 वर्षमा केटीहरू भागिदिन्छन् कि केटाहरूले केटीहरू लिएर भागिदिन्छ 16 वर्ष।
के ए 16 वर्षमै मधेसमा त्यो अवस्था छ अहिले?
हजुर, किनभनेदेखि अभिभावकले त कतै पनि भन्दैनन् नि त
छ
अह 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 अह
कि छोरीलाई त अभिभावकले भन्दैन नि त छोरा अर्काका छोराले लिएर भाग्नु, उनीहरूले पढ्न पठाएका हुन्छन् है।
अह
अनि त्यसपछि उमेर पनि पुगेको छैन, अनि दुईजना भागिदिन्छन् के।
अह अह
अब यसमा दुईतिरको केटा र केटीको पक्षको गार्जेनलाई एकदम चाहिँ के हुन्छ भनेदेखि तनाव सिर्जना हुन्छ के।
अह
पुलिस प्रशासनमा हुन्छ, गाउँमा हुन्छ, पुलिस गएको छ। अनि त्यसमा के हुन्छ भनेदेखि अब केटी पक्षले चाहिँ अब मुद्दा नै हालिदिन्छन् के। अब फेरि त्यसलाई के गर्नु, कसरी सहजीकरण गरिन्छ त? दुवै पक्षको अब उमेर पुगेको छैन, अनि उमेर पुगेको छ, ऊ बिना ऊ बाँच्न सक्दैन, ऊ बिना ऊ बाँच्न सक्दैन।
अ अह अह
अब उहाँलाई अब तपाईँलाई 20 वर्ष पुगेको हुँदैन, 15-16 वर्षको पुगेको हुन्छ।
हो
उसलाई चाहिँ के गरिन्छ भनेदेखि सम्झाइ बुझाइ गरेर होइन, अहिले तिम्रो चाहिँ अहिले उमेर छैन, तिम्रो अहिले लाइफ धेरै छ, तिमीले पढ्नुपर्छ होइन, अहिले आफ्नो खुट्टामा उभिन तिम्रो अहिले उमेर छ, भोलि गएर तिम्रो आमा बाउले केही भइदियो भने तिमीलाई सम्हाल्ने कसले?
अह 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 अह
त्यही भएर अहिले तिमीहरू पढ, विद्यार्थी हौ, पढ्नतिर जाऊ भनेर हामीले छोरीलाई चाहिँ छोरी मान्छेलाई चाहिँ उसको आमा बाउलाई जिम्मा दिन्छौँ, अनि त्यो छोरा मान्छेलाई उसको आमा बाउलाई जिम्मा दिन्छौँ।
अह
दुवैजना राजी खुसी जिम्मा हुन्छन्।
यतिखेर तपाईँले यो तपाईँको त्यो कर्तव्यका कुराहरू भन्नुभयो कि समाज त कतै न कतै बिग्रिरहेको छ।
हजुर
रबिनाजी, तपाईँको ठाउँमा म आएँ कि यो जुन खालका समस्याहरू छ नि, यो समस्या बढेको बढै छ, तपाईँहरू फेरि पनि काम गरेको गरे हुनुहुन्छ, घटेको त केही कहीँ पनि देखिँदैन। के देख्नुहुन्छ, यो कारण के हो? सोसाइटी हो कि?
सर, शिक्षाको कमी भन्छन्। अहिले गाउँ गाउँ टोल टोल चेलीबेटी हाम्रो सबै पढे लेखेकै छ, एसएलसीसम्म त छ पढेको।
हो
अनि हाम्रो मुस्लिम समुदायको चेलीबेटीहरू हाम्रो मदरसा पनि पढाइ पढेकै छ। यो मलाई लाग्छ एउटा लोभीपन, अरूको छोरी चेलीको, छोरी चेली त ल्याउने ल्याउने, यो मनको बदमासी पनि हो। अब अरूको छोरी पनि ल्याउने, उसले भात पकाएर खुवाउँछ, उसले बच्चा जन्माएर दिन्छ, उसले एउटा बुहारीको सुख दिन्छ भनेर मान्छेहरूले नसोचेको क्या, यो मनको बदमासी हो भनेर म भन्छु। किनकि म कन्टिन्यू 3-4 महिना म त्यहाँ खटेँ, त्यसको हिसाबले यो मनको बदमासी भन्छु, यो जानी बुझी गरेको बदमासी हो।
जाने बुझिकन।
दाइजो र यो, अनि दाइजोमा केमा छु चित्त बुझ्दैन, मेरो छोरालाई छोड अनि त्यहाँदेखि डिभोर्स they त जा।
अन्त पुरुष जसले आफ्नो श्रीमती म जीवन यो महिलासँग मेरो जीवन कटाउँछु भन्ने लागि पर्यो नि, त्यो महिलालाई त्यति सजिलै छोड्न सक्छ त कुनै पुरुषले भने?
सक्छ। मध्य प्रदेशमा तपाईँलाई एकदमै सर, मैले आफ्नै मुस्लिम समुदायको एउटा बहिनी छ, मतलब 3टा छोरी, छोरीकै कारणले नै उसले छोरा पाइन भनेर त्यो बहिनीलाई छोडेर 2 वर्ष हुन लाग्यो, 1 रुपियाँ पैसा पठाएको छैन। त्यो नानीहरू स्कुल नपढ्न पाएर घरमा बसेको छ त्यो 3टा बच्चाहरू। त्यो मुद्दा पनि मैले यहाँ अदालतमा बहुविवाह दर्ता गराएर पनि 7 महिना भइसक्यो, अहिलेसम्म हाम्रो नेपाल सरकारले त्यो मान्छेलाई विदेशबाट इन्टरपोलबाट ल्याउन सकेको छैन। भनेपछि हाम्रो नेपालको कानुन कस्तो? खै त महिलाले न्याय पायो? मैले यो विषयमा चाहिँ एकदमै, मैले हजुरको त इन्टरभ्यू दोस्रो पालि हो, यस्तो इन्टरभ्यू मैले कति दिइसकेँ, सडकमा बसेँ महिलाहरूलाई लिएर, अनि महिलाहरूले खोइ त न्याय पाउँछ, 35 दिन थुनेर राख्छ, रोटी खोलिदिन्छ। नेपाल सरकारले 24 घन्टाभित्र यस्तो अपराधीलाई ल्याएर अनि त्यहाँदेखि कानुनको दायरामा ल्याएर यिनीहरूलाई फुल चेक गरेर अनि किन महिलालाई न्याय दिँदैन भन्न चाहन्छु महोदय, किन दिँदैन? एउटा महिला जहाँ पनि हिंसामा, एउटा महिलाले त कहिले पनि सोचेको हुँदैन नि त।
तर यस्तो पनि छ भन्छ नि रविनाजी, महिलाको मात्रै हिंसाको कुरा गर्दा गर्दा अहिले त पछिल्लो समय त पुरुष पनि महिला हिंसाको कारणले पुरुष हिंसामा त निकै परिसकेका छन् भन्छ महिलाहरूको कारणले क्या। मैले अलिक शब्द अलिकति मैले सच्याएँ, श्रीमतीहरूको कारणले पुरुषहरू पनि श्रीमानहरू पनि अहिले पीडामा छन् भन्छ।
सर, मैले सर यो कुरा तपाईँले एकदम सही भन्दै हुनुहुन्छ। मैले भने नि तपाईँलाई, एउटा म महिला कर्मी हुनुको नाताले होइन, म अब विभिन्न किसिमको केसहरू गरेको छु, पुरुषहरूको पनि आएको छ, कुनै कुनै केस यस्तो पनि छ, पुरुषहरू पनि धेरै पीडित छ। बिचरा दिनकै उहाँ विदेशबाट पैसा पठाएको छ, यतातिर मनमानी गरेको छ, महिलाहरूले बदमासी गरेको छ। कुनै कुनै महिला चाहिँ 100%मा 10% महिला मैले त्यस्तो पनि पाएको छु।
सुगर ड्याडी सुगर मम्मी भनेर हुन्छ अरे क्या अहिले, यो अहिले चलेको बजारको ट्रेन्ड त्यो हामीले सुनेका छौँ होइन। त्यो सुगर मम्मीहरू चाहिँ फेरि त्यो विदेशमा श्रीमान हुनेहरू नै अरे क्या।
एकदम सही हो, एकदम सही कुरा गर्नुभयो तपाईँले। यो विषय चाहिँ म तपाईँले एकदम राम्रो सोध्नुभयो मलाई। मैले 100%मा धेरै त होइन, 10% त्यस्तो पुरुषहरू पनि पीडित पाएको छु। अनि उल्टै जब विदेशबाट आउँछन् पुरुषहरू, उल्टै आफ्नो पैसाको हिसाबहरू खोज्दाखेरि उल्टै नाना थरीको आरोप लगाएर उसलाई घरेलु हिंसामा, अनि त्यस्तो केसहरू हामीले सल्भ गरिरहेको छु। सायद आज पनि उहाँलाई एउटा केस आएको छ यस्तो, होइन बाबु?
के छ अलिकति बताउनुहोस् त।
हिंसाको केस आएको छ, पुरुष हिंसामा छ, आएकै हो,
आएको छ।
हजुर बताइदिनुहोस् त, के रहेछ त्यो अलिकति, यो चाहिँ अलिकति सुन्नै पर्ने, किनकि
आजै
हजुर, यो
तपाईँहरूले यो विषयमा कुरा उठाउनुपर्छ होला।
गरिरहेको छौँ हामीले।
एकदम यो चाहिँ के छ भनेदेखि अब उहाँ पुरुषले चाहिँ अब 3वटा बच्चा छ, पुरुषले चाहिँ अब कमाएर दिइराख्ने, महिलालाई कमाएर दिइराख्ने, अनि उहाँले जे जे भन्यो पहिले नि भाडा घरमा बस्छु भन्यो भाडा घरमा राख्यो होइन, दिदीकामा बस्छु भन्यो दिदीकामा राख्यो, त्यसपछि अनि फेरि म आफ्नो घर जान्छु भन्यो फेरि घरमा पनि राख्यो। अहिले चाहिँ के गरिरहेको छ भनेदेखि अब दुईजना उसको अब छोरा मान्छे चाहिँ यता न उता जाफरको जुत्ता भन्छ नि, के भन्छ हौ त्यस्तै बिचरा अब के गर्नु होइन।
हजुर,
अनि यो केसलाई हेर्दाखेरि चाहिँ म धेरै चाहिँ एकदम सोचेँ क्या, रातभरि मलाई निद्रा लागेन।
कानुनले पनि पुरुषलाई नै दोषी देखाउँछ।
पुरुषलाई पनि दोषी देखाएको छ, रुनु भन्दा पनि बिचरा कहाँ रुस गएन होइन। अनि अब उसले मलाई फोन गर्यो, दिदी
फेरि नेपाली सोसाइटीले के बनाएको छ भने पुरुष मर्द चाहिँ रुन हुँदैन भनेको छ, छोरा मान्छे रुनु हुन्न भन्छन् भन्छ होइन, रुने ठाउँ पनि छैन, रुने ठाउँ पनि बन्द गर्दा छ, तर पीडामा चाहिँ छोरा मान्छे पनि छ।
हुँदैन, हजुर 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 एकदम एकदम छन्। अनि अब उहाँको भनाइ अब अहिले बढी भन्दा पनि तपाईँलाई बुहारी भन्दा अहिले सासु पीडितमा छन्, सासु हिंसामा छन्।
सासु कसरी भन्नुहोस् त?
कसरी भनेदेखि अब 3वटा बच्चा जन्माएको छ उसले, अलिकति केही कुरा भयो भने माइत भागिदिन्छन्, त्यो 3वटा बच्चालाई सम्हाल्नु पर्छ, गुमुत छोडेको अहिले गुमुत गर्नुपर्छ, तिनीहरूले बच्चालाई हेरेन भने अब सासूले हेला गरौँ भन्छ। अनि फेरि श्रीमान आउँछ, श्रीमानलाई पनि त्यही, अब मलाई श्रीमानले कुटो चुटो, यो अधिकार जुन महिलालाई अधिकार दिएको छ नि, 33% अधिकार भनिन्छ नि, त्यसलाई चाहिँ जस्तै उनीहरूले के गरे, महिला अधिकार दिने बित्तिकै हामीले त्यसलाई चाहिँ गलत पाटोतिर लानु हुँदैन,
जिम्मेवारी पनि त बढ्छ नि।
जिम्मेवारी बढ्छ नि,
तपाईँ स्वतन्त्र भएर हिँड्दै हुनुहुन्छ भने अर्को स्वतन्त्र हिँडिरहेको मान्छेलाई पनि लात्ताले हान्दै हिँड्नु त भएन नि त, के के हो?
भएन हो,
तपाईँको आफ्नो अधिकारको तपाईँले खोजी गर्नुहुन्छ भने अर्को मान्छेको पनि त त्यति तपाईँकै जति अधिकार त होला नि त।
अधिकार छ। र हामी किन निस्केका बाहिर त, कि हामीलाई हेरेर जुन महिलाहरू छन् पीडामा फँसेका छन् कि हामी त्यतिकै यहाँसम्म त पुगेको होइन नि, काँडामा हामीले पाइला राखेर होइन, सिसामा पाइला राखेर, फुलमा पाइला राखेका छौँ नि त बस्छन्, उनीहरूको अब छोरा बुहारी खुसी हुन् भनेर उनले छोडिदिएको हुन्छ, तर के गरिदिन्छन् त, मलाई सासूले कुट्टो नन्दले कुट्टो भनेर, यो चाहिँ सुनसरी जिल्लाकै हो।
अहिले जुन पुरुषको हामीले यो कुन ठाउँको घटना हो यो? सुनसरीकै, हर्क साम्पाङकै जिल्लाको, तपाईँकै जिल्लामा यो भइरहेछ।
हजुर, अनि गुवाहाटीमा हजुर, अनि भएको हो, भएकै हो भन्नु न। अब यसको छलफल म गएर गर्छु।
हिजोकै घटना हो, आज
आज तपाईँका यो घटना
अब ऊ रोइराखेको छ भन्छ, अब के भन्नु,
हामीले पुलिसलाई फोन गरिदिएको छु।
पुरुष रोइरहेको छ।
रोइराखेको छ पुरुष पनि,
पुलिस एकदमै
नानी कतिवटा रहेछ?
3वटा नानी छ,
3वटा त्यो महिला तिनटै हो,
3वटा नानी।
3वटा नानी छ, त्यो 3वटा अब
महिला कहाँ छिन् अहिले?
माइत
श्रीमती माइत टाप हानिसकिन्।
माइत
माइत गइन् कि त्यो सुगर मम्मी भएर जुन पैसा चाहिँ खर्च गरेको थियो नि, त्यो पैसा खाइदिने पुरुषसँग त हिँडिनन्।
होइन, त्यस्तो छैन, हिँडेकी छैनन्। ऊ चाहिँ अब अलिकति के हुन्छ भनेदेखि ब्याक सपोर्टमा नराम्रा मान्छे पनि हुन्छन्, राम्रा मान्छे पनि हुन्छन्, कोही चढाउने मान्छे हुन्छन्, कोही उतार्ने मान्छे पनि हुन्छन्। अब केही पायो भने त त्यस्तो हुन्छ नि त। त्यो कारणले चाहिँ अहिले चाहिँ ऊ माइतमा छिन्, अनि अब निवेदन हालेको छ।
तपाईँ पुगेपछि छलफल गर्नुहुनेछ।
हजुर, त्यसलाई छलफल गरेर हजुर हजुर दिइसकिन्।
त्यो महिलाले निवेदन हालेको प्रहरीमा उजुरी दिइसकिन् श्रीमानले मलाई।
श्रीमान फेरि छैन, मलाई सासूले कुटो, नन्दले कुटो, अनि 3वटा बच्चा छोडेर भाग्यो, दुध खाने बच्चालाई छोडेर भागेको छ। यदि ऊ पीडित, पक्कै पीडितै हो भनेदेखि त उसले त समाज खोज्छ नि त, हो किन भन्नुहोस् न, छिमेकी खोज्छ नि।
हो हो
तर ऊ डाइरेक्टली ऊ माइतमा गएर एक्कासी उसको माइत हुन खाने छ भने आएर चाहिँ फोनमा धम्काउने केटालाई, ओइ पैसा बाँडेर आइज थानामा अनि छोड। अनि केटाले मेरो श्रीमती हो, मैले बिहा गरेर ल्याएको छु, मैले छोड्न कसरी पाउँछु, म छोड्दिनँ, मैले छोडेँ
हो। होइन, छोरी मान्छेको पक्षमा हामीले वकालत गर्दैछौँ कि अहिले वा मानवको पक्षमा वकालत गर्दैछौँ?
भनिसकेपछि हजुर हजुर हजुर
एउटा भिडियो छ क्या रबिनाजी, यो सोसियल मिडियामा अहिले एउटा पुरुषसँग बुहारी पनि प्रेममा परेको हो होइन, सासू पनि त्यही पुरुषसँग प्रेममा परेको होइन।
सही कुरा हो यो,
यो सोसियल मिडियामा अहिले कुदिरहेको छ, हाम्रै साथीभाइहरूले त्यो भिडियोलाई चाहिँ रेकर्ड गर्नुभयो।
एकदम होइन, एकदम फ्याक्ट हो एकदमै।
अनि अब त्यो सुन्नुहोस् है, यो घटनालाई तपाईँले हेर्नु भने पीडित चाहिँ को तपाईँले को देख्नुहुन्छ?
हाम्रो समाज,
तपाईँ कसको कारणले त्यो महिला पीडामा छिन् तपाईँ भन्नुहोस् त?
म त एउटा महिला हुनुको नाताले, म आफै एउटा म्यारिड महिला हुनुको नाताले मैले तपाईँलाई एउटा कुरा राख्न चाहेँ।
त्यो महिला आफ्नै कारणले होइन?
यो सबै श्रीमानको कमी कमजोरी लाग्छ हौ मलाई, किन भनेपछि मैले बुझेको कुरा, आफूले भोगेको कुरा पनि भन्छु।
कसरी भन्नुहोस् त?
म एउटा महिला हुनुको नाताले एउटा श्रीमानले आफ्नो श्रीमतीलाई राम्ररी टाइम नदिँदाखेरि, उसको हरेक जरुरत पुरा नगरेपछि महिलाहरू प्राय बिग्रिँदो रहेछ क्या। मैले त्यस्तो पाएको छु।
भनेको त्यो चाहिँ के यौनको कुराहरू हो कि फाइनान्सियल,
फाइनेन्सिङ, फिजिकली, मेन्टली, फाइनेन्स, उसको फिजिकली, त्यही त फिजिकली, मेन्टली अनि फाइनेन्स, यो सब कुराहरू महिलाहरूलाई पुगिरह हुँदैन।
आर्थिक कुराहरू हो कि सामाजिक कुरा? तर नेपाली सोसाइटी त कस्तो छ भने नि, अब तपाईँको विवाह गर्यो अनि विवाह गरेको एक हप्तामा श्रीमती छोडेर विदेश जान पर्ने बाध्यता छ। त्यो बाध्यतालाई त श्रीमतीले नि बुझ्ने होला नि त।
त्यही त भन्दैछु, टाइम नदिएको खण्डमा अब महिलाले बुझ्नुपर्ने, तर बुझ्दैनन् कि श्रीमतीहरूले बुझिदियो भने मेरो श्रीमान मेरै लागि, मेरै परिवारको लागि विदेश खटिराख्नु भएको छ भनेर बुझिदिनु भयो भने सायद यस्तो खालको हिंसा चाहिँ बढ्दैन जस्तो लाग्छ मलाई। हामी महिलाले नै बुझ्नुपर्ने र छोरा मान्छेले पनि विदेश बसेर पनि अब आफूले टाइम पाएको टाइममा चाहिँ श्रीमतीलाई चाहिँ टाइम टाइममा चाहिँ उसको हरेक जरुरत पुरा गरिदियो भने चाहिँ महिलाहरू बिग्रिँदैन। कोही महिला चाहिँ सब थोक पुगेर पनि महिला बिग्रिरहेको हुन्छ, यो चाहिँ मनको बदमासी हो, मनको बदमासी हो।
मनको बदमासी। विदेशमा भएको श्रीमानले त फिजिकल्ली त आफ्नो श्रीमतीलाई कसरी उसको चाहना पुरा गरिदिन्छ र?
एक्चुली यस्तो होइन, मैले चाहिँ त्यो पाएको छु, किनकि म यति वर्ष फिल्डमा खटेँ अनि कतिजना महिलाले मनको कुरा पनि भनेका छन् क्या। कति महिलाले मैले आफ्नो हो
मेरो श्रीमानले मलाई यौनमा सन्तुष्ट बनाएनन् भन्ने कुरा पनि गर्छन्, त्यो पनि गर्छन्।
हरेक कुराको
पैसाको कुरा त गर्ने नै भयो क्या त्यो पैसा यो, किनकि मान्छे यो विषयमा तपाईँहरू मानव अधिकार कर्मी, तपाईँहरू लजाउनु हुँदैन।
होइन छ,
यस कारणले यो प्रश्न मैले तपाईँलाई गरेको कि महिलाहरूले मेरो श्रीमानले मलाई यौनमा चाहिँ असन्तुष्ट बनाए, यसकारण म अहिले बेखुसी छु भनी तपाईँलाई भनेका छन्।
लजाएको छैन, म त लजाउँदैन, एकदम सही कुरा हो यो। मलाई 12-13 वर्षमा, 13 वर्ष त भएन फुपू, मैले यो बिचमा पहिला त त्यस्तो आउँदैन थियो, आफू परिपक्व हुँदै गएँ, अनि अलिकति केसमा भिज्दै गएँ, एकदम राम्रो राम्रो केसहरू कामहरू गर्दै गएँ।
ए
मेरो पत्रिकाहरूमा पनि पहिला त यस्तोमा त आउँदैन थियो, मेरो कान्तिपुरमा आउँथ्यो क्या मेरो न्युजमा,
हो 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 हो, त्यो हामीलाई थाहा छ कि तपाईँको कुरा।
अनि कान्तिपुरमा आउँथ्यो मेरो। अनि म त के छ भने म त गाली खाँदै लड्दै पढ्दै म चाहिँ हिम्मत हारिनँ। अनि मैले चाहिँ यस्तो केसहरूमा पुरै भिजेको छु क्या। अनि म चाहिँ एक एक कुरादेखि वाकिफ छु, एकदमै परिपक्व छु म। महिलाहरूले मलाई त्यति मात्रै होइन, धेरै कुराहरू सेयर गर्छ नि त हामीसँग।
पुरुषहरूले तपाईँसँग के सेयर गरेका छन् यस्तो, जस्तै यौनमा चाहिँ यौनको मेरो श्रीमतीको सँग चाहिँ म यौनको कारणले फिजिकल्ली हुन नसकेको कारणले वा फिजिकल्ली म असन्तुष्ट छु पनि भनेका छन् महिला पुरुषहरूले तपाईँलाई?
पुरुषहरूले त्यस्तो केसहरू पनि मलाई आएको छ, 8-10 वटा आएको छ, आएको छ।
है, नेपाली सोसाइटी के भइरहेछ क्या?
हाम्रो सोसाइटीमा यो सबै भन्दैछु त तपाईँलाई, महिलाहरू पनि कतिजना पुरुषहरू के हुँदो रहेछ भने विदेश बस्दो रहेछ बेचारा, हाम्रो घरको परिस्थितिले गर्दा बाध्यता छ, आफ्नो देशमा रोजगार छैन, अनि पुरुषहरू बाहिर भित्रेका छन्।
बाध्यता छ, चुहिएको छानो टाल्नलाई उनीहरू त विदेशीको हो नि त। हो, देखासेखी सोसाइटी सुरु भयो नेपालमा।
एक्ज्याक्टली हो,
छिमेकीको छोराले बोर्डिङ पढ्दैछ भने मेरो छोराले उसको भन्दा अलिकति महँगो स्कुलमा पढ्न पर्यो भन्ने देखासेखीको सोसाइटी छ नि त अहिले।
एक्ज्याक्टली हो। हजुर, मैले विदेश खट्ने दाजुभाइलाई मैले तपाईँहरूलाई एकदम रेस्पेक्ट गरेँ। मेरा भिडियो हेर्ने दाजुभाइहरू, म तपाईँहरूको सम्मान गर्छु, तपाईँहरू महान व्यक्ति हुनुहुन्छ।
हो,
जो तपाईँ छोरा मान्छेलाई पीडा छैन?
धेरै छ, धेरै।
छोरा मान्छेलाई धेरै पीडा छ, धेरै पीडा छ छोरा मान्छे।
हेर्नुहोस्, म आफै पनि 13 इयर्स मेरो जीवनको 13 वर्ष चाहिँ साउथ कोरियामा बिताएर आएको मान्छे म।
हजुर, ओहो ओ
13 वर्ष होइन, मैले मेरो देशको माटोको सुगन्ध, परिवारको त्यो स्पर्श, समाजको त्यो एउटा हेला होचोका कुरा, यति धेरै डिस्क्रिमिनेसनका कुराहरूलाई मैले फिल गरेको छु क्या। त्यो मलाई थाहा छ के हुन्छ भनेर। तर हामीले त्यो मलाई फिल हुन्छ भन्दैमा फेरि म समुद्रमा चाहिँ तैरिन थालिहालेँ भने म डुब्छु क्या।
ओ,
अहिले खास विदेशमा हुने नै युवा हेर्नुहोस्, पुरुष मात्रै होइन, विदेशमा हुने महिला पनि त्यसरी नै समुद्रमा तैरिँदाखेरि चाहिँ
सबैको आफ्नो कथा र व्यथा छ क्या सबैजनाको। तर छोरा मान्छेलाई हामी छोरी मान्छेको बेग्लै कहानी छ, छोरा मान्छेको बेग्लै कहानी छ। हामी छोरी मान्छेलाई के छ भने घरमा बच्चा छ, सासु ससुरा छ,
त्यति मात्रै होइन, छोरी मान्छे विदेशमा हुनुहुन्छ जो, उहाँहरूको पीडा यति डरलाग्दो छ उहाँहरूको पीडा नि, किनकि त्यहाँनिर चाहिँ तपाईँको त्यहाँ कतै सम्झौता गर्न पर्ने हो कि यता श्रीमानसँगको सम्झौता पो हो कि के हो के, धेरै डरलाग्दो जन्जाल देख्छु कि म।
उहाँहरूलाई स्ट्रगललाई धेरै छ। छोरी मान्छे विदेश यत्तिकै भित्रिँदैन, जब आफ्नो घरको अवस्था र आफ्नो जिन्दगी उसले कसरी गुजार्ने भनेर एकदम मजबुर भएर मात्रै विदेश भित्रिन्छन् हाम्रो नेपाली चेलीबेटी।
हो हो
अनि हाम्रो जुन दाजुभाइ विदेशमा हुनुहुन्छ नि, उहाँहरू पनि हाम्रो देशको गतिविधि ठिक छैन, रोजगार छैन, यति पढे लेखेर उहाँ सर्टिफिकेट राखिरहेछ दराजभित्र, अब के गर्ने?
हो हो।
मेरै श्रीमान इन्जिनियर हुनुहुन्छ, अब नेपालमा कमाइ छैन, विदेश जानु भएको छ, त किन? हाम्रो लागि, हाम्रो परिवारको लागि कि केही गर्छु भनेर।
तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, कति वर्ष भयो छुट्नु भएको?
हाम्रो कहिले 1.5 वर्षमा आउनुहुन्छ, कहिले 1 वर्षमा आउनुहुन्छ। अनि
तपाईँ राम्रै पनि हुनुहुन्छ, बोलक्कड पनि हुनुहुन्छ, तपाईँको श्रीमान विदेशमा हुनुहुँदो रहेछ, ल तपाईँ सुगर मम्मी बन्नुहोस् भनेर प्रस्ताव त गर्दैन नि पुरुषहरूले?
हजुर, ओहो, म यो सोसियल मिडिया मार्फत त सबैलाई थाहा छ कि रबिना खातुन आफ्नो श्रीमानलाई धेरै माया गर्छ। मेरो श्रीमान त मेरो त आज फादर जस्तो टेक केयर गर्नु भएको छ मलाई। मलाई अलिकति पनि केही कुराको फिलै हुन दिनु भएको छ।
तपाईँलाई प्रस्ताव चाहिँ गरेका छन् कि छैनन् कुनै पुरुषहरूले क्या?
मसँग बोल्नै डराउँछ,
यता हाम्रो तपाईँलाई प्रस्ताव गर्दैनन् कसैले?
गरेका छैनन् अहिलेसम्म।
ए
मसँग चाहिँ बोल्न डराउँछन्, मसँग चाहिँ बोल्न डराउँछन् मान्छेहरू।
हजुर हजुर
साँच्चै भन्नुपर्ने सबैले दिदी नै ठेकाइदिन्छन् कि बहिनी ठेकाइदिन्छन्, मसँग चाहिँ हिम्मत गरेनन् आजसम्म।
हजुर हजुर
अब मेरो भिडियो हेर्नेहरूले मलाई चाहिँ आजसम्म नराम्रो नजरले पनि कसैले
हजुर हजुर। तपाईँहरू जसरी यो समाजलाई बदल्छु भनेर लागि पर्नु।
हो। मलाई नेता, हाम्रो एमालेको नेताहरू पहिला जो थिएँ म अलिक फुच्ची फुच्ची थिएँ, 18-19 वर्षको 20 वर्षको त्यति बेला फुच्ची थिएँ, टिनेजमा थिएँ म। त्यति बेला चाहिँ मलाई आँखा लगाएको 2-3 जनाले।
त्यति बेला आँखा म फोटो भिडियो मतलब मलाई जुन जस्तो खालको म्यासेज गरेको थियो नि मैले पब्लिकै गरिदिएँ।
प्रस्तावै गरे तपाईँलाई।
अनि त्यहाँदेखि मसँग पब्लिक भएपछि त सबले हेऱ्यो, ए यो त महाको बदमास केटी रहेछ, योसँग मुख लागेको
सातो गाइदिनु भयो तपाईँले।
मैले 3 जनाको। अनि अहिले चाहिँ त्यो एमालेकै ठुलो ठुलो नेता हो, हाम्रै मुस्लिम समुदायको हो। अनि त्यहाँदेखि त मसँग डरायो, मसँग बोल्दैन त्यहाँदेखि,
यो दिदी तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो।
बदमास छ यो,
अब राजनीतिमा छ अन्तिममा तपाईँ हर्क साम्पाङको पार्टीमा तपाईँ जोइन हुनु भएको छ होइन?
पब्लिक गरिदियो। हजुर हजुर,
तपाईँ पूर्व एमाले, पूर्व माओवादी छोड्नुहोस् त्यो कुराहरू, तर अब हर्क साम्पाङको पछि लाग्नु भएको छ। तपाईँले जे जे समस्या समाधान गर्नुभएको छ नि, कुनै बेला तपाईँले मसँग कुरा गर्दा गर्दा के भन्नुभएको छ भने म सम्बद्ध दलहरूले चाहिँ मलाई यो समस्या समाधान गर्नको लागि कतै पनि सहयोग गरेनन्, अब मलाई चाहिँ हर्क साम्पाङको नेतृत्व वा हर्क साम्पाङले चाहिँ यो समस्या समाधान गर्नलाई सहयोग गर्छन् कि भन्ने अपेक्षा गरेको छु भनेर तपाईँले मलाई कतै न कतै भन्नुभएको छ।
गरेन। हजुर हजुर, हो हो।
लाग्छ तपाईँलाई हर्क साम्पाङले तपाईँलाई यो जुन मुद्दामा तपाईँ केन्द्रित हुनुहुन्छ सघाउनुहुन्छ?
म यो भिडियो मार्फत भन्न चाहन्छु, हाम्रो माननीय हर्क साम्पाङ दाई, मेरो आदरणीय दाई, म 12 वर्ष यो फिल्डमा खटेँ, एउटा मुस्लिम समुदायको छोरी चेली, मैले कति किसिमको आलोचना सहेँ होला, कति किसिमको मैले नाना थरीको म माथि लान्छर लाग्यो।
तपाईँले लगाएको त्यो ब्याचकै कारणले यो पछिल्लो 2 हप्ता त तपाईँलाई आमा चकारी गाली गरेका छन् होइन?
हजुर, अनि म
सोसियल मिडियामा आशीर्वाद पाउने, नराम्रो आशीर्वाद पाउने मध्ये तपाईँ पनि एउटा बन्नु भएको छ।
होइन नम्बर 1 मा पढिरहेको छु मैले अहिले, नम्बर 1 पुरै नम्बर 1 पढिरहेको छु।
नम्बर 1 अहिले ट्रेन्डिङमा हुनुहुन्छ तपाईँ। हर्क साम्पाङको समर्थन गर्ने बित्तिकै गाली खाने ट्रेन्डिङ नम्बर 1 मा।
अहिले हर्क साम्पाङ दाईले मलाई त्यो एउटा एआई भिडियो बनाएको छ, राति हामीले हेऱ्यौँ, त्यो कस्तो मजाले मलाई आएर चुप्पा खाएर अनि भागेको छ हर्क दाई।
हजुर।
मैले त मेरो आदरणीय दाई कस्तो मजाले, फेरि त्यो भिडियो बनाउने मान्छे पनि कस्तो बनाउँछ है।
होइन, एआईले बनाइदिइहाल्छ नि त अहिले त। एआईले।
अच्छा ठिकै छ, तपाईँहरूले भिडियो बनाउने मान्छेलाई पनि धन्यवाद भन्न चाहन्छु, तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ।
तर हामी दाजु बहिनी हो, संसारलाई थाहा छ होइन, म उहाँको कान्छी बहिनी हो। र रहेको कुरा हर्क साम्पाङ दाईसँग मेरो एउटा मात्रै म एजेन्डा बोकेर तपाईँसँग आएको छु। र म आफै पनि एउटा सानै उमेरमा धेरै पीडा, एउटा महिलाहरूको धेरै पीडा र धेरै 14 वर्षको उमेरदेखि त्यो महिलाको पीडा र दुःख भोगेर अनि आफ्नै पनि घरमा धेरै किसिमको यसरी महिलाहरूलाई हिंसा देखेर आफ्नै घरबाट सिकेर नै म यो समाजमा आएँ कि म अब महिला हिंसा अन्त गर्छु। मेरो उद्देश्य एउटा मात्रै छ, मैले आफ्नो श्रम संस्कृति पुरा टिमलाई भन्न चाहेँ, तपाईँहरू मलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो उद्देश्य भनेको महिला हिंसा, महिला हिंसामा के के पर्छ? दाइजो प्रथा पर्छ, घरेलु हिंसा पर्छ, बहुविवाह पर्छ, बाल विवाह पर्छ। यो सब सिद्ध्याउनको निम्ति म 12 वर्षदेखि स्ट्रगल लाइफ गर्दैछु। म आशा गरेको छु, मैले आजसम्म कसैको सपोर्ट पाइनँ, सायद अब हर्क साम्पाङको सम्पूर्ण टिम यानि कि हाम्रो श्रम संस्कृतिले मलाई सपोर्ट गर्नुहुन्छ र यो महिलाहरूको हिंसा, महिलाहरूसँग जुन दुर्व्यवहार हुन्छ यो सबै सिद्ध्याउनको निम्ति मलाई सपोर्ट गर्नुहुन्छ भनेर आशा गरेको छु।
जी, तपाईँ पनि एउटा दलमा आबद्ध रहेर काम गरिरहनु भएको छ अहिले होइन?
हजुर
पछिल्लो समय यो वैकल्पिक भनिएका मधेसका दलहरू वा नेपाल कम्युनिस्ट पार्टी नै पनि कतै न कतै छायामा परेको छ, तर हर्क साम्पाङको जबरजस्त उदय भइरहेको छ होइन?
हजुर हजुर
त्यो हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई तपाईँहरू जस्तै एउटा सोसियल इन्फ्लुएन्सर वा एउटा मानव अधिकार कर्मीहरू, सामाजिक अभियन्ताहरू होइन, तपाईँहरूको पनि भूमिका छ।
हजुर
तपाईँले चाहिँ हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ
मैले चाहिँ
एज अ पोलिटिकल लिडर है, राजनीतिक नेताको रूपमा कसरी हेर्नुहुन्छ?
उहाँले चाहिँ उहाँ राम्रो हुनुहुन्छ होइन, नेपालको हाम्रो नेपाली नागरिकको विषयमा पनि राम्रो सोच्नुहुन्छ उहाँले होइन, र देशको विकास कसरी होस् भन्ने कुराहरूमा पनि ज्यादा उहाँले ध्यान दिनुहुन्छ। उहाँ यदि खाना खाइराख्नु भएको छ भनेदेखि जुन मैले हेरेको अब धरानकै हुनुहुन्छ त म त अब गइरहेको छु नि त कार्यक्रमहरू, यदि उहाँ खाना खाना बस्नु भएको छ भने यदि कसैलाई केही आपत्ति पर्यो भनेदेखि उहाँसँग गुहार माग्न आयो भने त्यो खाना पनि छोडेर जाने मान्छे हो कि। हजुर, त्यही भएर उहाँले चाहिँ राम्रा राम्रा जुन जति पनि काम गर्नुभएको छ त्यो राम्रा राम्रा काम गर्नुभएको छ र गलतलाई उहाँले विरोध गरिराख्नु भएको छ। त्यही कुरा चाहिँ मलाई मन पर्यो होइन। नेपाली जनताहरूको लागि उहाँ एकदम मरि परिराख्नु भएको छ होइन, नेपाल राष्ट्रलाई कसरी बचाउनु भन्ने कुराहरूमा लागिराख्नु भएको छ, त्यही कुराहरू मलाई मन पर्यो।
उहाँको, र हामी सपोर्टमा पनि छौँ उहाँको, पुरा सुनसरी जिल्लावासी नै सपोर्टमा छ।
सबभन्दा राम्रो एउटा विषय के उठाउनु भयो उहाँले, एमसीसी खारिज हुनुपर्छ, त्यो कुरालाई लिएर चाहिँ म एकदमै सल्युट गर्छु। एमसीसी विरोध उहाँले आवाज उठाउनु भएको त्यो विषय पनि राम्रो। र अर्को सुकुम्बासीको विषय, यानि गरिबको हितको लागि बोल्नु भनेको हर्क साम्पाङ कुनै सामान्य मान्छे होइन। गरिबको हितको लागि बोल्न सबैको हिम्मतको कुरा हो।
जनताका लागि रुने मान्छे कोही मेरो जीवनकालमा, म अहिले 40 प्लस भएँ, म 40 वर्ष मेरो जीवनको बित्दै गर्दाखेरि मैले धेरै खालका नेताहरू देखेको छु, मान्छेहरू देखेको छु होइन।
मैले देखेको थिइनँ आजसम्म।
प्रचण्ड पनि देखियो, ज्ञानेन्द्र पनि देखियो, वीरेन्द्र पनि देखियो होइन त।
हो
माधव नेपालदेखि लिएर केपी ओली त हिजोसम्म भोगियो, शेरबहादुर देउवा हिजोसम्म हामीले भोग्यौँ होइन त। अहिले बालेन शाह भोगिरहेको छ। यहाँसम्म आइपुग्दै गर्दाखेरि यी कोही पनि जनताको लागि रोएको मैले देखाएको छैन क्या। तर हर्क साम्पाङ एकजना चाहिँ जनताका लागि रोइरहेको।
होइन दाइ, होइन सर, एउटा कुरा मैले विचार गरेँ, हाम्रो यो घन्टीको समर्थक हो। अब मलाई फेरि थाहा छ, मलाई भिडियो हेरेर गाली आउँछ। म एउटा घन्टीको समर्थकको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूभित्र मानवता मैले देखिनँ, अलिकति पनि देखिनँ।
किन किन?
सुकुम्बासीलाई हटाउनु भनेको समस्याको समाधान हो। माननीयज्यूहरू, यत्रो हिजो सांसद भवनमा यत्रो पुरै भाषण चलिरहेछ, सबैले आफ्नो पेसाको बारेमा बोलेको छ, कसैले नर्सको बारेमा बोलेको छ, कसैले अदालतको बारेमा बोलेको छ, कसैले उहाँ कृषिको बारेमा बोलेको छ।
प्रधानमन्त्री देखै परेनन्।
तर सुकुम्बासीको विषयमा बोल्ने मैले इमान्दारी भन्छु म, हर्क साम्पाङ अनि खुसबु ओली र ज्ञानेन्द्र शाही, उहाँहरूभित्र चाहिँ मैले मानवता देखेँ सहीमा। र सबभन्दा बेसी हाम्रो हर्क साम्पाङ दाई, जो भित्र मानवतै छैन त तपाईँहरू किन राजनीति गर्दै हुनुहुन्छ? के को लागि माननीय बन्नुभएको? नेपाल सरकारको भत्ता, यो जुन हामीहरूको यो भत्ता जो तपाईँहरूले राज्यको जुन राज्यबाट जुन भत्ता पाइराख्नु भएको छ,
तपाईँको करको त्यो राज्यको होइन, तपाईँ रबिना खातुनको करबाट।
यो होइन, राज्यले जुन तपाईँलाई भत्ता दिँदै हुनुहुन्छ नि, त्यो हामीहरूको पोकेटको पैसा हो। सो खबरदार, तपाईँहरू जुन सांसद भवनमा बसिराख्नु भएको छ, सबभन्दा पहिला तपाईँ आफ्नो देशको विकास कहाँबाट हुन्छ, देशको विकास कसरी हुन्छ? गरिबबाट हुन्छ। गरिबलाई सम्मान, इज्जत, उसलाई बाँस र कपासको सबभन्दा पहिला व्यवस्था गर्नु सक्नुहुन्छ भने अनि नभए कुर्सीमा नबस्नु सांसदको। म त्यस्तो भन्न चाहन्छु माननीय ज्यूहरूलाई।
हस्, यो तपाईँहरू दुवैजनाको यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
नमस्कार।
नमस्ते।